नेपालमा हाल दुईवटा पुनर्बिमा कम्पनी सञ्चालनमा रहेका छन्। यी दुईवटा कम्पनीहरू नेप्सेमा अन्य समूहमा सूचीकृत छन्। पछिल्लो पटक दोस्रो बजारमा यी कम्पनीहरूले उच्च कारोबार हुँदै आएको छ। यस्तोमा आज हिमालयन रि इन्सुरेन्सको मूल्यले अल टाइम हाईको रेकर्ड बनाएको छ। आज हामीले यी दुई कम्पनीहरूको प्राविधिक तथा आधारभूत पक्षलाई नियाल्ने कोसिस गरेका छौँ। आधारभूत पक्ष। हिमालयन रि इन्सुरेन्स यस आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 10 अर्ब 40 करोड रुपियाँ रहेको छ भने जगेडा कोषमा 6 अर्ब 16 करोड रुपियाँ रहेको छ। कम्पनीको खुद नाफा 61 करोड 69 लाख रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी 11.86 रुपियाँ रहेको छ। कम्पनीको बुक भ्यालु 160.69 रुपियाँ र रिटर्न अन इक्विटी 7.38% रहेको छ। नेपाल रि इन्सुरेन्स गत आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 12 अर्ब 81 करोड रुपियाँ रहेको छ भने जगेडा कोषमा 5 अर्ब 80 करोड रुपियाँ रहेको छ। कम्पनीको कुल पुँजी 18 अर्ब 79 करोड रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 73 करोड 70 लाख रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 5.75 रुपियाँ रहेको छ। कम्पनीको बुक भ्यालु 147.45 रुपियाँ र रिटर्न अन इक्विटी 3.9% रहेको छ। हालसम्म उपलब्ध तथ्याङ्क अनुसार आधारभूत रूपमा नियाल्दा नेपाल रि इन्सुरेन्स भन्दा हिमालयन रि इन्सुरेन्सको जगेडा कोष र प्रति सेयर आम्दानी बढी देखिन्छ। पुँजीको आधारमा भने हिमालयन रि इन्सुरेन्सको पुँजी बढी देखिन्छ। यी दुवै कम्पनीले 20 अर्ब पुँजी पुर्याउन आवश्यक छ। हिमालयन रि इन्सुरेन्सले गत आर्थिक वर्षका लागि सेयर धनीहरूलाई 4.21% लाभांश दिएको थियो भने नेपाल रि इन्सुरेन्सले 5% दिएको थियो। फियर एन्ड ग्रिड इन्डेक्समा दुवै कम्पनी स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। दोस्रो बजारमा आज हिमालयन रि इन्सुरेन्सको अन्तिम कारोबार मूल्य प्रति किता 1092 रुपियाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि भने कम्पनीको उच्च मूल्य प्रति किता 1070 रुपियाँ थियो। यो कम्पनीको 52 साताको न्यून मूल्य हो भने प्रति किता 535 रुपियाँ रहेको छ। त्यसैगरी नेपाल रि इन्सुरेन्सको अन्तिम कारोबार मूल्य प्रति किता 1332 रुपियाँ रहेको छ। कम्पनीको 52 साताको न्यून मूल्य 630 रुपियाँ रहेको छ। यो कम्पनी हाल बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चलेको छ भने आज बुलिस मारुबुजु क्यान्डल बनेको छ। म्याक्डीमा बुलिस क्रसओभर बनेको देखिन्छ। आरएसआई ओभरबट जोन 83को तहमा चलेको देखिन्छ। यसअघि 90को तहमा पुगेपछि यो कम्पनीको सेयर भाउमा करेक्सन आएको थियो। यो कम्पनीको सेयर पनि बोलिङ्गरको अप्पर ब्यान्डमा चलेको देखिन्छ भने म्याक्डीमा बुलिस क्रसओभर चलेको छ। यस्तै हिस्टोग्राम सकारात्मक रहेको छ, तर आज कम्पनीको कारोबार तथा भोल्युम भने घटेको छ। आरएसआई हालसम्मकै उच्च ओभरबट जोन 91को तहमा पुगेको छ। नेपाल रि इन्सुरेन्सले गत आर्थिक वर्षको तेस्रो त्रैमासदेखि वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छैन, तर हिमालयन रि इन्सुरेन्सले भने चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ। हालसम्म उपलब्ध तथ्याङ्क अनुसार हिमालय रि इन्सुरेन्स नेपाल रि इन्सुरेन्स भन्दा अब्बल देखिन्छ। नेपाल रि इन्सुरेन्सले सार्वजनिक गर्ने वित्तीय प्रतिवेदन अनुसार आगामी दिनमा भने यो विश्लेषण फरक पनि पर्न सक्छ।